नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा लोककथाहरू लिएर आएको छु। पहिलो कथा रुसी लोककथा हुनेछ र दोस्रो कथा भने मैले अमेरिकाको लोककथा लिएर आएको छु। आशा छ तपाईलाई आजका लोककथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। तपाईलाई कथाहरू के कस्ता लाग्दैछन् कृपया त्यस सम्बन्धी पनि कमेन्ट गर्नुहोला। लागौं पहिलो कथातर्फ। आजको लागि पहिलो कथा रुसी लोककथा। कथाको शीर्षक बाबा यागाको डरलाग्दो जंगल। यो रुसी लोककथा बाबा यागा हो, जसलाई नेपालीमा अनुवाद गरिएको छ। बाबा यागा एक डरलाग्दी बोक्सी हुन् जो हावामा उड्छिन् र कुखुराको खुट्टामा उभिएको झुपडीमा बस्छिन्। यो कथामा एक साहसी केटीले बाबा यागाको जंगलमा प्रवेश गर्छिन्, जहाँ उनले खतरनाक परीक्षा र जादुको प्राणीहरूको सामना गर्छिन्। आफ्नो बुद्धि र हिम्मतले उनले बाबा यागालाई जित्छिन् र घर फर्किन्छिन्। यो कथा रुसी संस्कृतिको जादुमय संसारमा लैजान्छ। लागौं कथातर्फ। धेरै पहिले एउटा सानो रुसी गाउँमा बासिलिना नामकी केटी बस्थिन्। उनी सुन्दर र दयालु थिइन्, तर उनको जीवन दुःखले भरिएको थियो। उनको आमा बितिसकेकी थिइन् र उनको बाबुले नयाँ सौतेनी आमा ल्याएका थिए। सौतेनी आमा क्रूर थिइन् र उनकी छोरीहरू बासिलिसाका सौतेनी दिदीहरू झनै निर्दयी। तिनीहरूले बासिलिसालाई सधैँ काममा लगाउँथे, भान्सा सफा गर्न, लुगा धुन र काठ चिर्न। बासिलिसाले गनगन गर्दिनथिन्, किनभने उनको आमाले दिएको एउटा सानो जादुको पुतली उनको साथमा थियो। यो पुतली उनको आमाको अन्तिम उपहार थियो र यसले भन्थ्यो, बासिलिसा डराउनु पर्दैन, म तिमीलाई सधैँ सहयोग गर्छु। एक दिन गाउँको सबै आगो निभ्यो। सौतेनी आमाले यो मौका देखिन्। बासिलिसा, उनले कर्कश स्वरमा भनिन्, जंगलमा जा र बाबा यागासँग आगो माग, नत्र तँलाई सधैँको लागि घरबाट निकालिदिन्छु। सौतेनी दिदीहरू हाँसे, किनभने तिनीहरूलाई थाहा थियो बाबा यागा डरलाग्दी बोक्सी थिइन् जसले मानिसहरूलाई खान्थिन्। तिनीहरूले सोचे बासिलिसा अब फर्किने छैन। बासिलिसाको मुटु काँप्यो। बाबा यागाको कथा सबैले सुनेका थिए। उनी काठको मुसलमा उठ्थिन्, उनको दाँत फलामका थिए र उनको झुपडी कुखुराको खुट्टामा नाच्दथ्यो। तर बासिलिसाले आफ्नो पुतलीलाई हेरिन्। के गर्ने मेरो पुतली, उनले सोधिन्। पुतलीले बिस्तारै भन्यो, जंगलमा जाऊ बासिलिसा, म तिम्रो साथमा छु। बाबा यागासँग डराउनु पर्ने कुरा छैन। बासिलिसाले हिम्मत बटुलिन्। उनले एउटा सानो झोला लिइन्, त्यसमा रोटी र पानी राखिन् र अँध्यारो जंगलतिर लागिन्। सौतेनी आमाले ढोकाबाट हेरिन्। उनको मुस्कान विषले भरिएको जस्तो थियो। जा बासिलिसा, उनले मनमा नै भनिन्, बाबा यागाले तँलाई खानेछ। तर बासिलिसाले पछाडि फर्केर हेरिनन्। उनको पुतली उनको गोजीमा चम्किरहेको थियो र उनको मनमा आशाको सानो ज्योति बलिरहेको थियो। जंगलको कालो छायाले उनलाई निल्यो र उनको यात्रा सुरु भयो। बासिलिसा जंगलको गहिराईमा प्रवेश गरिन्। रुखहरूले कानीखुसी गरिरहेका थिए, मानौ तिनीहरूले उनको आगमनको खबर बाँडिरहेका थिए। उल्लुहरूले डरलाग्दो स्वरमा कराए र हावाले चिसो सास फेरेर उनको अनुहार छोयो। उनको खुट्टा मुनि सुक्खा पातहरू कच्याककुचुक भाँचिन्थे र प्रत्येक पाइलामा जंगल झनै अँध्यारो हुँदै गयो। यो ठाउँ सूर्यले कहिल्यै नदेखेको जस्तो लाग्थ्यो। बासिलिसाको मन काँप्यो, तर उनले आफ्नो गोजीमा हात राखिन्, जहाँ उनको जादुको पुतली चुपचाप बसिरहेको थियो। डराउनु पर्दैन बासिलिसा, पुतली फुसफुसायो, अगाडि बढ, बाटो सधैँ देखिन्छ। अचानक हावामा घोडाको टापको जोरदार आवाज गुन्जियो। एउटा सेतो घोडामा सवार मानिस उनको अगाडि दौडियो। उनको वरिपरि उज्यालो चम्किरहेको थियो, मानौ बिहानको पहिलो किरण उसैमा बसेको होस्। उनको अनुहार उज्यालोले ढाकिएको थियो र ऊ छाया जस्तै गायब भयो। बासिलिसा डरले एक कदम पछाडि हटिन्। यो को थियो पुतली, उनले सोधिन्। यो बिहानको सवार हो, पुतलीले जवाफ दियो, बाबा यागाको सेवक। उसले दिनको सुरुवात ल्याउँछ, डराउनु पर्दैन। बासिलिसाले टाउको हल्लाइन् र हिम्मत बटुलेर अगाडि बढिन्। केही समयपछि अर्को सवार आयो। यसपटक उसको घोडा रातो थियो र उसको शरीर सूर्य जस्तै चम्किरहेको थियो। ऊ हावाको गतिमा दौडियो र उसको पछाडि उज्यालोको लहर फैलियो। यो दिनको सुरुवात हो, पुतलीले भन्यो। उसले बाबा यागालाई दिनको खबर लैजान्छ, हिम्मत राख। बासिलिसाले आफ्नो झोला कसिन् र बाटोमा हिँडिरहिन्। रात पर्दा तेस्रो सवार देखियो। उसको घोडा कालो थियो र उसले जंगललाई अँध्यारोको पर्दामा ढाकिदियो। यो रातको सवार हो, पुतलीले फुसफुसायो। उसले बाबा यागाको रातको शक्ति बोक्छ।
हामी अब उनको क्षेत्रमा छौं। बासिलिसाको मुटु जोडले धड्कियो। जंगल जीवित जस्तै लाग्थ्यो। रुखहरूले उनलाई हेरिरहेका थिए र झाडीबाट चम्किलो आँखाहरू झल्किरहेका थिए। उनले ब्वाँसोको गुर्राहाट र कागको काग काग सुनिरहेकी थिइन्। हावामा अनौठो गन्ध थियो, जडीबुटी, हड्डी र केही डरलाग्दो जादुको मिश्रण। पुतली, मलाई डर लागिरहेछ, उनले बिस्तारै भनिन्। यो जंगल मलाई निल्न खोजिरहेछ। पुतलीले जवाफ दियो, डरले तिमीलाई कमजोर बनाउँछ बासिलिसा, हिम्मत राख। बाबा यागाको झुपडी नजिक छ। बायाँको बाटो ल्याऊ र त्यो फन्दाबाट बच। बासिलिसाले पुतलीको कुरा मानिन् र बायाँको साँगुरो बाटो लिइन्। उनले देखिन् दायाँको बाटोमा चम्किलो जाल थियो जुन रुखहरूमा लुकेको थियो। यदि उनले त्यो बाटो लिएकी भए उनी फस्ने थिइन्। धन्यवाद पुतली, उनले फुसफुसाइन्। अचानक टाढा एउटा अनौठो आवाज आयो, कुखुराको खुट्टाको कचकच र काठको क्रिक क्रिक जस्तो। जंगलको बीचमा एउटा खाली ठाउँमा बाबा यागाको झुपडी उभिरहेको थियो। यो झुपडी ठूला कुखुराको खुट्टामा टेकेको थियो र बिस्तारै घुमिरहेको थियो, मानव नाचिरहेको होस्। झुपडीको वरिपरि मानव खप्परहरूको बार थियो र ती खप्परहरूको आँखामा रातो ज्योति चम्किरहेको थियो। बासिलिसा एक कदम पछाडि हटिन्। पुतली, यो ठाउँ डरलाग्दो छ, उनले भनिन्। के म यहाँ प्रवेश गर्नुपर्छ? पुतलीले जवाफ दियो, हो बासिलिसा, हिम्मत राख। बाबा यागा तिमीलाई पर्खिरहेकी छिन्। ढोका खोल र सत्य बोल। बासिलिसाले गहिरो सास लिइन्। उनी ढोका नजिक गइन् र हात उठाइन्, तर ढोका आफै खोल्यो र चिसो हावाको झोका बाहिरियो। उनको मनमा डरको लहर दौडियो, तर उनले पुतलीलाई कसिन् र भित्र पसिन् बाबा यागाको डरलाग्दो संसारमा। बासिलिसा झुपडीभित्र पसिन् र उनको आँखा आश्चर्यले झन ठूलो भयो। भित्र सबै कुरा जादुमय थियो, तर डरलाग्दो पनि। ठूलो चुलोमा आगो बलिरहेको थियो र त्यसको उज्यालोले कोठालाई रातो रंगले रंगाएको थियो। छतबाट जडीबुटी, हड्डी र अनौठा चीजहरू झुन्डिरहेका थिए। कोठाको बीचमा बाबा यागा बसेकी थिइन्। उनको अनुहार झुरिएको थियो, उनको दाँत फलाम जस्तै चम्किरहेका थिए र उनको आँखा आगो जस्तै जलिरहेका थिए। उनी ठूलो काठको मुसलमा बसेकी थिइन् र उनको हातमा जादुई घडी घुमिरहेको थियो। उनको वरिपरि अदृश्य हातहरू उडिरहेका थिए जसले उनको काम गर्थे। को यो? बाबा यागाले कर्कश स्वरमा कराइन्। उनको आवाजले झुपडी हल्लियो र बासिलिसाको खुट्टा काँपे। त किन मेरो झुपडीमा आएकी छेस् सानी केटी? उनले आफ्नो फलामे दाँत देखाउँदै सोधिन्। बासिलिसाले गहिरो सास लिइन् र सत्य बोलिन्, म बासिलिसा हुँ बाबा यागा। मेरो सौतेनी आमाले मलाई तपाईसँग आगो माग्न पठाइन्। हाम्रो गाउँको आगो निभ्यो। उनले आफ्नो पुतलीलाई गोजीमा कसिन्, हिम्मत राख्दै। बाबा यागाले ठूलो स्वरमा हाँसिन् र उनको हाँसोले खप्परहरूको आँखा झनै चम्कियो। आगो माग्न आएकी छेस् हो? ठिक छ सानी, तर मेरो आगो सजिलै पाइँदैन। तैँले मेरो लागि काम गर्नुपर्छ। यदि तैँले मेरो काम पूरा गरिनस् भने म तँलाई खान्छु। उनले आफ्नो छडी हावामा हल्लाइन् र झुपडीको भुइँमा ठूलो थुप्रो देखा पर्यो, मकै, गहुँ र जौका दाना मिसिएका। यो थुप्रोलाई रातभर छुट्याउ, प्रत्येक दाना अलग अलग। अनि मेरो झुपडी सफा गर र बिहानको खाना तयार गर। यदि त असफल भइस् भने त मेरो चुलोमा जान्छेस्। बाबा यागा हाँस्दै आफ्नो मुसलमा उडिन् र झुपडीबाट बाहिर गइन्। बासिलिसा एक्लै भइन्। उनले थुप्रो हेरिन्। दानाहरू असंख्य थिए र तिनलाई छुट्याउन असम्भव जस्तै लाग्थ्यो। पुतली, यो काम म कसरी गर्छु? उनले रुँदै सोधिन्। पुतली उनको गोजीबाट निस्कियो र बिस्तारै भन्यो, डराउनु पर्दैन बासिलिसा, तिमी सुत, म यो काम गर्छु। बासिलिसा थाकेकी थिइन् र उनले पुतलीको कुरा मानिन्। उनी चुलोको छेउमा सुतिन् र पुतलीले जादुको शक्तिले दाना छुट्याउन सुरु गर्यो। रातभर पुतलीले मकै, गहुँ र जौ अलग अलग थुप्रोमा राख्यो। बिहान बाबा यागा फर्किन्। उनले थुप्रो हेरिन् र उनको अनुहार रिसले कालो भयो। के तैँले यो काम गरिस्? उनी चिच्याइन्। उनले झुपडी हेरिन्। यो चम्किरहेको थियो र चुलोमा तातो खाना तयार थियो। बाबा यागा गनगनाइन्, तैँ चतुर छेस् सानी, तर मेरो अर्को काम बाँकी छ। उनले बासिलिसालाई अर्को असम्भव काम दिइन्, जंगलमा लुकेका जडीबुटी खोज्न जुन रातमा मात्र चम्किन्थ्यो। बासिलिसा फेरि डराइन्, तर उनले पुतलीलाई हेरिन् र उनको मनमा आशा फलायो। बासिलिसा झुपडीमा बसेर सोचिन्, जंगलमा जडीबुटी खोज्नु सजिलो थिएन, किनभने बाबा यागाको जंगल जादु र फन्दाले भरिएको थियो। पुतली, यो काम कसरी पूरा गर्छु? उनले सोधिन्। पुतलीले जवाफ दियो, बासिलिसा, तिम्रो हृदय दयालु छ। जंगलका प्राणीहरूलाई सहयोग गर र तिनीहरूले तिमीलाई सहयोग गर्नेछन्। बासिलिसाले टाउको हल्लाइन् र जंगलतिर गइन्, आफ्नो झोलामा रोटी र पानी बोकेर।
जंगलमा उनले बाबा यागाको कालो बिरालोलाई भेटिन्, जसको आँखा रातो ज्योति जस्तै चम्किरहेको थियो। बिरालो भोक्कै थियो र बासिलिसाले आफ्नो रोटीको टुक्रा दिइन्। धन्यवाद सानी, बिरालोले भन्यो। बाबा यागाले मलाई कहिले खाना दिँदैन। तिमीले मलाई सहयोग गर्यौ, म तिमीलाई सहयोग गर्छु। जडीबुटी खोज्दा दायाँको बाटो ल्याऊ। बासिलिसाले बिरालोलाई धन्यवाद दिइन् र अगाडि बढिन्। त्यसपछि उनले बाबा यागाको कुकुरलाई भेटिन्, जसको भुवा धुलोले ढाकिएको थियो। कुकुर करायो, तर बासिलिसाले आफ्नो पानीको बोतल निकालेर उसलाई पानी दिइन्। तिमी दयालु छौ, कुकुरले भन्यो। बाबा यागाले मलाई सधैँ भोकै राख्छ। तिमीले मलाई पानी दियौ, म तिमीलाई सिकाउँछु। जंगलको बीचमा चम्किलो बोट छ, त्यहाँ जडीबुटी छ। बासिलिसाले कुकुरलाई धन्यवाद दिइन् र बाटो लागिन्। जंगलको बीचमा उनले एउटा बुढो रुख भेटिन्, जसको पातहरू हावामा काँपिरहेका थिए। रुखले करायो, मलाई चोट लागेको छ, मेरो हाँगामा काँडा अड्किएको छ। बासिलिसाले काँडा हटाइदिन् र रुखले सास फेर्यो। धन्यवाद सानी, रुखले भन्यो। म बाबा यागाको पहरेदार हुँ, तर तिमीले मलाई सहयोग गर्यौ। म तिमीलाई जडीबुटीको बाटो देखाउँछु। रुखले आफ्नो हाँगा हल्लायो र चम्किलो बाटो देखा पर्यो। बासिलिसाले बाटो पछ्याइन् र चम्किलो जडीबुटी भेटिन्। उनले तिनलाई सावधानीपूर्वक टिपिन् र झोपडीमा फर्किन्। बाबा यागा छक्क परिन्। तैँले यो पनि गरिस्? उनी गनगनाइन्। उनको आँखा रिसले चम्कियो, तर उनले आफ्नो वचन राख्नु पर्यो। ठिक छ सानी, तैँ चतुर छेस्, तर मेरो अन्तिम काम बाँकी छ। उनले बासिलिसालाई झुपटीको भण्डारमा पुरानो किताब ल्याउन आदेश दिइन्, जुन जादुई जालले सुरक्षित थियो। बासिलिसाले पुतलीलाई हेरिन्। यो काम पनि हामी गर्छौं, पुतलीले भन्यो। रातभर पुतलीले जाल हटायो र बासिलिसाले किताब ल्याइन्। बिरालो, कुकुर र रुखले उनलाई बाटो देखाए, किनभने उनको दयाले तिनीहरूको हृदय जितेको थियो। बाबा यागा क्रोधित भइन्, तर उनले बासिलिसालाई खान सकेनन्। उनको जादुई नियमले उनलाई रोकेको थियो। बाबा यागाले बासिलिसालाई हेरिन्। उनको आँखा चम्किरहेको थियो। तैँले मेरा सबै काम गरिस् सानी, उनले भनिन्। तैँले आगो मागेकी थिइस् होइन? ल, यो ल्याऊ। उनले आफ्नो बारबाट एउटा खप्पर उठाइन्। खप्परको आँखामा रातो ज्योति बलिरहेको थियो र यो हावामा तैरिरहेको थियो। यो मेरो आगो हो, बाबा यागाले हाँस्दै भनिन्। यसलाई घर ल्याऊ, तर सावधान, यो आगोले दुष्टलाई जलाउँछ। उनको हाँसो झुपडीमा गुन्जियो। बासिलिसाले खप्पर लिइन्, तर उनको हात काप्यो। खप्परको ज्योति तातो थियो, तर उनलाई जलाएन। पुतली, यो के हो? उनले फुसफुसाइन्। यो बाबा यागाको जादुई आगो हो, पुतलीले भन्यो। यसलाई सावधानीले बोकेर घर जाऊ। यो आगोले तिमीलाई बचाउँछ। बासिलिसाले खप्परलाई कसिन् र झुपडीबाट बाहिर निस्किन्। बिरालो, कुकुर र रुखले उनलाई विदाई गरे। हिम्मत राख बासिलिसा, तिनीहरूले भने, तिमीले बाबा यागालाई जित्यौ। बासिलिसा जंगलको बाटो फर्किन्। खप्परको ज्योति रातभर चम्किरह्यो र जंगलका प्राणीहरू उनको अगाडि झुके। ब्वाँसोहरू चुपचाप बसे र उल्लुहरूले उनलाई बाटो देखाए। बिहानको सवार, दिनको सवार र रातको सवारले उनलाई बाटो दिए, किनभने उनको हृदय शुद्ध थियो। बासिलिसाले जंगल छोडिन् र आफ्नो गाउँतिर लागिन्। जंगल शान्त भयो, तर बाबा यागाको हाँसो टाढासम्म गुन्जिरह्यो। उनले बासिलिसालाई छोडिन्, तर उनको मनमा चालबाज बाँकी थियो। खप्परको ज्योतिले उनको योजनालाई बोकेको थियो। बासिलिसा गाउँमा फर्किन्। खप्परको ज्योति बोकेर उनको सौतेनी आमा र दिदीहरू ढोकामा उभिएर हाँसिरहेका थिए। बासिलिसा फर्की, सौतेनी आमा चिच्याइन्, तर तैँले आगो ल्याइस्? बासिलिसाले खप्पर अगाडि राखिन् र त्यसको रातो ज्योतिले कोठालाई उज्यालो बनायो। यो बाबा यागाको आगो हो, उनले बिस्तारै भनिन्। अचानक खप्परको आँखाबाट ज्योति बाहिरियो। त्यो ज्योतिले सौतेनी आमा र दिदीहरूलाई समात्यो र तिनीहरू चिच्याउँदै खरानी भए। बासिलिसा डराइन्, तर खप्परले उनलाई छोएन। पुतली, यो के भयो? उनले सोधिन्। खप्परको आगोले दुष्टलाई जलाउँछ, पुतलीले भन्यो। तिम्रो हृदय शुद्ध छ, त्यसैले तिमी सुरक्षित छौ। बासिलिसाले खप्परलाई जंगलको किनारमा गाडिदिन् र त्यो ज्योति सधैँको लागि निभ्यो। बासिलिसा अब स्वतन्त्र भइन्। उनको सौतेनी परिवारको क्रूरता समाप्त भयो र उनले आफ्नो बाबुसँग शान्तिसँग जीवन बिताइन्। गाउँलेहरूले उनको साहसको कथा सुनाए र उनको दयाले सबैको मन जित्यो। उनले आफ्नो पुतलीलाई सधैँ सम्झिन्, जसले उनलाई बाबा यागाको डरलाग्दो जंगलमा बचाएको थियो। बाबा यागा आफ्नो झुपडीमा बसिन्। उनले बासिलिसालाई हराउन सकेनन्, तर उनको जादुई नियमले उनलाई रोकेको थियो। चतुर सानी, उनले मनमा नै भनिन्, तर जंगल सधैँ पर्खिरहन्छ। उनको हाँसो जंगलमा गुन्जियो, अर्को यात्रुको प्रतीक्षामा। कथा बाबा यागाको डरलाग्दो जंगल। लागौं अर्को कथातर्फ। यो कथा भने अमेरिकाको लोककथा रहेको छ। कथाको शीर्षक स्यालको मूर्खता, संसारको सृष्टि।
यो कथा नाभाहो जनजातिको पुरानो लोककथा स्यालको कथा हो, जसलाई नेपालीमा अनुवाद गरिएको छ। यो कथामा स्याल, जसलाई आल्स्ते हाँस्के अथवा पहिलो गाली गर्ने भनिन्छ, एक लोभी पात्र, तर कहिलेकाहीँ चतुर पनि। उसको मूर्खता र चालबाजीले संसारलाई आकार दिन्छ, ताराहरूको बाटो, आगोको उज्यालो र पृथ्वीको खोजहरू। लागौं कथा स्यालको मूर्खता संसारको सृष्टितर्फ। धेरै पहिले जब संसार नयाँ थियो र आकाश खाली क्यानभास जस्तै थियो, कालो देवता, जसको नाम हास्यझिनी थियो, एक होगनमा बसेर ताराहरू बनाउँदै थिए। उनले सावधानीपूर्वक प्रत्येक तारालाई ठाउँमा राखे। यहाँ प्लेट्स, त्यहाँ गाई। प्रत्येक तारा भविष्यका मानिसका लागि मार्गदर्शक। उनको हातमा बिजुली चम्कन्थ्यो, जसबाट उनले टल्कने बत्तीहरू बनाए। तर स्याल, जसलाई आल्स्ते हाँस्के, छायामा लुकेर हेरिरहेको थियो। उसको पहिलो आँखा चमकले चम्किरहेको थियो। कालो देवता, यति ढिलो किन? स्यालले झुक्यो, यताउति हिँड्दै। आकाश त खाली छ, मलाई सहयोग गर्न देऊ, कालो देवताले भन्यो। स्याल, यो पवित्र काम हो। प्रत्येक ताराको आफ्नै ठाउँ छ, धैर्य गर। तर धैर्य स्यालको बानी थिएन। ऊ गनगनायो, पुच्छर हलाउँदै। ताराहरूले भरिएको आकाशले आफूले प्रशंसा पाउने सपना देख्यो। कालो देवता थाके र आराम गर्न बाहिर गए। स्यालले मौका देख्यो। म आकाशलाई सुन्दर बनाउँछु, उसले घोषणा गर्यो। उसले कालो देवताको ताराको झोला बिजुलीको आगोमा टल्कने टुक्राहरू समात्यो र हल्लायो। यो हेर, ऊ करायो, ताराहरूलाई आकाशमा फ्याँक्दै। ताराहरू चारैतिर उडे, जथाभावी छरिए, चम्किलो अस्तव्यस्ततामा परिणत भए। केही तारा मधुर भए, किनकि तिनमा आगो बलेको थिएन। केही उज्यालो चम्के। मिल्की वे आकाशमा प्रकाशको नदी जस्तै फैलियो। कालो देवता फर्किए। उनको अनुहार मेघ गर्जन जस्तै थियो। स्याल, तैँले के गरिस्? स्यालले पुच्छर हल्लायो गर्व गर्दै। मैले आकाशलाई चम्काएँ। तिम्रो ढिलो कामभन्दा राम्रो। कालो देवताले सास फेरे। तैँले अराजकता बनाइस्, व्यवस्था होइन। यी ताराहरू अब मार्गदर्शक होइनन्, तर तिनीहरू रहनेछन्, आत्माहरूले स्वर्ग र पृथ्वीबीच हिँड्ने बाटोको रूपमा। स्याललाई आत्माहरूको मतलब थिएन। ऊ नाच्यो, आफूलाई चतुर ठान्दै। पहिलो मानिस उत्से होस्टिन देखा परे। स्याल, तिम्रो मूर्खताले संसार बनाउँछ, तर सधैँ राम्रो होइन, यो सिक। स्याल मुस्कुरायो, अर्को बदमासीको योजना बनाउँदै। छरिएका ताराहरू टल्किए, उसको बदमासीको सम्झना गराउँदै सधैँका लागि आकाशमा अंकित भए। एक दिन स्याल जंगलमा हिँड्दै थियो। उसको पेट भोकले गर्जिरहेको थियो। अचानक उसले खरायो देख्यो, सानो र फुर्तिलो, घाँसमा चरिरहेको। हाहा, स्यालले सोच्यो, यो मेरो खाना हुनेछ। ऊ खरायोतिर दौडियो। उसको जिब्रो लोभले बाहिर निस्कियो। खरायोले स्याललाई देख्यो र चट्ट एउटा प्वालमा लुक्यो। त त्यो प्वालबाट निस्की, स्याल करायो। मलाई थाहा छ कसरी। ऊ बस्यो। उसको दिमागमा बदमासी घुम्दै थियो। म झारपात ल्याउँछु, म तिनलाई प्वालमा हाल्छु र आगो लगाउँछु, तब त धुवाले भाग्नेछस्। स्याल हाँस्यो, आफूलाई चतुर ठान्दै। तर प्वालभित्र खरायो हाँस्यो। स्याल, मलाई झारपात मनपर्छ, म तिनलाई खान्छु, उसले चर्को स्वरमा भन्यो। स्याल छक्क पर्यो। के झारपात खान्छस्? ठिक छ, म दुधे झार ल्याउँछु। ऊ दौडियो, दुधे झारको बोट बोकेर फर्कियो। उसले झारलाई प्वालमा कोच्यो र आगो लगायो। धुवाको मुस्लो उड्यो र स्यालले सोच्यो, अब खरायो बाहिर आउँछ। तर खरायोले फेरि भन्यो, वाह, यो धुवा त मलाई मजा लाग्छ, म यो सुँघ्छु र रमाउँछु। स्यालको अनुहार रातो भयो। यो के कुरा? धुवा मनपर्छ? ठिक छ, म तँलाई पर्खन्छु। ऊ प्वाल बाहिर बस्यो, आँखा चिम्लेर पर्खिरह्यो। तर खरायो चुपचाप अर्कोबाट निस्किएर जंगलमा हरायो। जंगलको छायामा खरायोले स्याललाई जिस्कायो, ए स्याल, तिमी त चतुर छौ भन्छौ, तर मलाई तिमी मूर्ख लाग्छौ। स्यालले यो कुरा सुनेर आगो भयो। तँलाई समात्छु खरायो, ऊ चिच्यायो। तर खरायो धेरै टाढा थियो, हाँस्दै भागिरहेको थियो। स्यालको पेट अझै खाली थियो र उसको गर्व चकनाचुर भयो। पहिलो मानिस उत्से होस्टिन त्यहाँ आए। स्याल, तिमीले खरायोसँग चतुर बन्न खोज्यौ, तर उसले तिमीलाई हरायो। लोभले तिमीलाई मूर्ख बनायो, सिक। स्यालले टाउको निहुरायो, तर उसको मनमा अर्को योजनाको बिउ उम्रिसकेको थियो। ऊ भोकै भए पनि हाँस्यो, किनकि स्याल सधैँ नयाँ बदमासी सोचिरहन्थ्यो। जंगल शान्त भयो, तर खरायोको हाँसो गुन्जिरह्यो, स्यालको मूर्खताको कहानी बताउँदै। जब संसारमा अँध्यारो र चिसो थियो, देवताहरूले आगो राखे, उज्यालो र तातो आफ्नो पवित्र ठाउँमा। मानिसहरू जो आउन बाँकी थिए, त्यो आगोले जीवन पाउनेछ। तर स्याल आल्स्ते हास्केले यो कुरा थाहा पायो। उसले सोच्यो, यदि मैले आगो चोरे भने सबैले मलाई सम्मान गर्नेछन्, म नायक बन्छु। स्याल रातमा लुकेर देवताको पवित्र पहाडमा गयो।
त्यहाँ आगो बलिरहेको थियो, सुन जस्तै चम्किलो, फूल जस्तै नाचिरहेको। स्यालको आँखा लोभले लच्कियो। यो मेरो हुनेछ। उसले लुकेर हेर्यो। देवताहरू सुतिरहेका थिए, तर आगोको पहरेदार ठूलो बाज जागा थियो। उसको आँखा बिजुली जस्तै तेज थिए। स्यालले चतुर योजना बनायो, म बाजलाई फसाउँछु। उसले एउटा सानो ढुङ्गा उठायो र टाढा फ्याँक्यो। ढुङ्गाले झ्याम्म झ्याम्म आवाज निकाल्यो। बाजले सुनेर त्यतातिर उड्यो। स्याल हाँस्यो र आगोतिर दौडियो। उसले एउटा जलिरहेको काठको टुक्रा समात्यो, तर आगोले उसको पन्जा पोल्यो। आहाहा, ऊ चिच्यायो, तर काठ छोडेन। स्याल भाग्यो, आगो बोकेर पहाडबाट तल झर्यो। उसको पुच्छरमा आगो सल्कियो र उसको खैरो भुवा कालो भयो। यो तातो छ, ऊ करायो र रोकियो। उसले आगोलाई जंगलमा ल्यायो, जहाँ पशुहरू चिसोले काँपिरहेका थिए। हेर, मैले आगो ल्याएँ, स्यालले गर्वले भन्यो। पशुहरूले ताली बजाए, तातो महसुस गरे। तब बाज फर्कियो। उसको पखेटाले आकाश गर्जियो। स्याल, तैँले पवित्र आगो चोरिस, ऊ चिच्यायो। स्याल डरायो र भाग्यो, तर आगो उसको भुत्लामा टाँसिरहेको थियो। ऊ नदीमा हाम फाल्यो र आगो निभ्यो, तर उसको भुत्लामा काला दाग बाँकी रह्यो सधैँको लागि। पहिलो मानिस देखा परे। स्याल, तिमीले आगो ल्यायो र यो संसारको लागि राम्रो भयो, तर तिम्रो लोभले तिमीलाई जलायो। सिक। स्यालले आफ्नो कालो पुच्छर हेर्यो र हाँस्यो। तर म नायक भएँ, होइन? उसले भन्यो। पहिलो मानिसले टाउको हल्लायो। तिमी स्याल हौ, सधैँ बदमासी गर्ने। स्याल एक दिन नदीको किनारमा हिँड्दै थियो, जब उसले परिवर्तनशील भालु अजास्नी सास नतलीलाई हेर्यो। उनी सुन्दर थिइन्। उनको भुत्ला सुन जस्तै चम्किन्थ्यो र उनको हृदय दयाले भरिएको थियो। उनले आफ्नो भाइहरूलाई माया गर्थिन् र सधैँ तिनको रक्षा गर्थिन्। स्यालले उनलाई देख्यो र सोच्यो, यदि मैले उनलाई मेरो बनाउँछु भने म शक्तिशाली बन्छु। स्यालले परिवर्तनशील भालुतिर गयो। उसको मुस्कान चतुर थियो। ए भालु, तिमी त सुन्दर छौ, तर तिम्रा भाइहरूले तिमीलाई कमजोर बनाउँछन्। मलाई सुन, म तिमीलाई शक्तिशाली बनाउँछु। परिवर्तनशील भालुले स्यालको कुरा सुनिन्। उनको मनमा शङ्का थियो, तर स्यालको मिठो कुराले उनलाई लोभ्यायो। के गर्नुपर्छ? उनले सोधिन्। स्याल हाँस्यो। मसँग आऊ, म तिमीलाई जादु सिकाउँछु। उसले उनलाई गहिरो जंगलमा लग्यो, जहाँ अँध्यारो गुफा थियो। त्यहाँ स्यालले उसलाई झुटो जादु सिकायो, जसले उनको हृदयलाई कालो बनायो। भालुको आँखा रिसले रातो भयो र उनको दया हरायो। जब उनी आफ्ना भाइतिर फर्के, उनले तिनलाई माया गर्नुको सट्टा आक्रमण गरे। उनको पन्जाले तिनलाई च्यात्यो र जंगल रगतले भरियो। पशुहरू डराए र संसार शोकमा डुब्यो। स्याल लुकेर हाँस्यो, किनकि उसको बदमासी सफल भएको थियो। पहिलो मानिस आए। स्याल, तैँले भालुलाई बिगारिस, तेरो लोभले मृत्यु ल्यायो। स्यालको टाउको निहुरियो, तर उसको मनमा पश्चाताप थिएन। पहिलो मानिसले भालुलाई शुद्ध पारे, तर उनको हृदय फेरि उहिले जस्तै भएन। उनले जंगल छाडे र उनको कथा दुःखको गीत बन्यो। स्याल एक दिन मैदानमा हिँड्दै थियो, जब उसले जंगली बिरालोलाई देख्यो, फुर्ती र बलियो। ए बिरालो, म तिमी भन्दा छिटो छु, स्यालले चुनौती दियो। जंगली बिरालोले हाँस्यो। स्याल, तिमी त कुरा मात्र गर्छौ, दौडौँ, हेरौँ को जित्छ। स्यालले सोच्यो, म चतुर छु, म जित्छु। तिनीहरूले पहाडको फेदीमा दौड सुरु गरे। स्याल अगाडि थियो, उसको पुच्छर हावामा नाचिरहेको थियो। हेर, म कति छिटो, ऊ हाँस्यो। तर उसले आफ्नो खुट्टा ढुङ्गामा ठोकायो र लड्यो। ऊ भुइँमा गड्यो र जमिन चर्कियो। यो चिरा ठूलो भयो र एउटा गहिरो खोज बन्यो। जंगली बिरालोले दौड जित्यो। स्याल, तिमीले खोज बनायो, उसले हाँस्यो। स्याल उठ्यो। उसको भुवा धुलोले भरिएको थियो। मैले यो जाना जानी गरे, उसले झुटो बोल्यो। यो खोजले संसारलाई सुन्दर बनाउँछ, तर पशुहरूले उसको मूर्खता देखे। पहिलो मानिस आए। स्याल, तिमीले दौडमा हार्यौ, तर तिम्रो लडाईले खोज बन्यो। यो संसारको हिस्सा भयो, तर तिमीले नियतवश गरेनौ। सिक। स्यालले थुलो झार्यो र हाँस्यो, तर यो खोज मेरो हो, ऊ भन्यो र फेरि दौडियो। एक साँझ जब आकाश रातो र सुनौलो रंगले रंगिएको थियो, पहिलो मानिस उत्से होस्टिन स्याललाई बोलाए। तिनीहरू नदीको किनारमा बसे, जहाँ पानी चुपचाप बगिरहेको थियो र हावाले रुखलाई पातसँग खेलाइरहेको थियो। पहिलो मानिसको अनुहार गम्भीर थियो, तर उनको आँखामा हल्का मुस्कान लुकेको थियो। स्याल, उनले भने, तिमीले यो संसारलाई आकार दियौ, ताराहरू छरेर आकाश बनायौ, आगो चोरेर उज्यालो ल्यायौ, खोज बनाएर पृथ्वीलाई सजायौ, तर तिम्रो लोभ र मूर्खताले दुःख पनि निम्तायो। अब बेला भएको छ, तिमीले सिक्नुपर्छ, नम्र बन। स्याल बस्यो। उसको पुच्छर हल्का हल्लिरहेको थियो। उसको पहेँलो आँखा बदमासीले चम्किरहेको थियो। नम्र? उसले हाँस्दै भन्यो, म किन नम्र बन्नुपर्छ? म त स्याल हुँ, संसारको निर्माता। सबैले मेरो कथा गाउँछन्। उसले टाउको उचाल्यो, मानौ ऊ पहाडको राजा थियो।
पहिलो मानिसले हल्का हाँसे, जसरी बुढो बाबु बदमास छोराहरूलाई हेर्छ। ठिक छ स्याल, उनले भने, म तिमीलाई एउटा सानो काम दिन्छु। यदि तिमीले यो काम धैर्य र हेरचाहले गर्छौ, तिमीले नम्रताको अर्थ बुझ्नेछौ। उनले आफ्नो हातबाट एउटा सानो चम्किलो बिउ निकाले। यो बिउ सूर्यमुखी जस्तो थियो, सुनौलो र जीवनले भरिएको। यो बिउ रोप, पहिलो मानिसले भने। यसलाई पानी देऊ, हेरचाह गर र हेर कसरी यो बढ्छ। स्यालले बिउ लियो। उसको पन्जामा त्यो सानो टल्किरहेको थियो। यो त सजिलो छ, उसले हाँस्यो। म यो बिउ रोप्छु र यो रातभरि रुख बढ्छ। तब तिमीले देख्नेछौ म कति चतुर छु। ऊ नाच्दै नदीको किनारमा गयो, जहाँ माटो नरम थियो। उसले बिउलाई जमिनमा फ्याँक्यो, हतारमा गाड्यो र पानी हाल्न बिर्सियो। यो पर्याप्त छ, उसले सोच्यो। अब म आराम गर्छु र भोलि यो ठूलो रुख बन्छ। स्याल हाँस्दै जंगलतिर भाग्यो, नयाँ बदमासीको खोजीमा। केही दिनपछि स्याल फर्कियो। उसको पुच्छर गर्वले भरिएको थियो। लौ, मेरो रुख कहाँ छ? ऊ चिच्यायो, तर जमिनमा बिउ मरेको थियो, सुक्खा र निर्जन। कुनै रुख थिएन, कुनै फल थिएन, केवल धुलो थियो। स्यालको अनुहार रातो भयो। यो बिउ बेकार छ, ऊ करायो। तिमीले मलाई झुक्क्याऊ, पहिलो मानिस। पहिलो मानिस शान्तसँग आए। उनको खुट्टाले जमिनमा हल्का आवाज निकाल्यो। स्याल, उनले भने, बिउ बेकार थिएन। तिमीले यसलाई हेरचाह गरेनौ, तिमीले पानी हालेनौ, सूर्यको उज्यालो दिएनौ। धैर्यले जीवन आउँछ, तर तिम्रो हतारले मृत्यु निम्तायो। उनले मरेको बिउ उठाए र हावामा फ्याँके। बिउ हावामा गड्यो र त्यो ठाउँबाट सूर्यमुखीको सानो बोट उम्रियो। मानव प्रकृतिले स्याललाई जिस्काइरहेको थियो। स्याल बस्यो। उसको पुच्छर एकछिन शान्त भयो। म फेरि प्रयास गर्छु, उसले बिस्तारै भन्यो। अर्को पटक म बिउलाई हेरचाह गर्छु। तर उसको आँखामा बदमासीको चमक फेरि देखा पर्यो। तर पहिला म खरालाई समात्न जान्छु। ऊ हाँस्दै जंगलतिर दौडियो। उसको हाँसो रुखमा गुन्जिरह्यो। पहिलो मानिसले टाउको हल्लाए। उनको मुस्कान गहिरो थियो। स्याल सधैँ स्याल रहन्छ, उनले भने। उसको मूर्खताले संसार बनाउँछ र उसको चतुरताले हामीलाई हँसाउँछ, तर कहिलेकाहीँ उसको मनमा सिक्ने बिउ उम्रिन्छ। उनले आकाशतिर हेरे, जहाँ स्यालले छरेका ताराहरू टल्किरहेका थिए र त्यो बिउले हामीलाई आशा दिन्छ। जंगल शान्त भयो, तर स्यालको पाइलाको आवाज गुन्जिरह्यो। आज पनि जब हामीले स्यालको कथा सुन्छौं, सम्झन्छौं, उसले हामीलाई हाँस्न सिकायो, सिक्न सिकायो र लोभ छोड्न सिकायो। तर स्याल, ऊ अझै जंगलमा दौडिरहन्छ, उसको पुच्छर हावामा नाच्दै नयाँ बदमासीको खोजीमा। र कतै सूर्यमुखीको सानो बोट उभिएको छ, स्यालको धैर्यको प्रतीक्षा गर्दै। यो रहेको थियो नाभाहो जनजातिको पुरानो लोककथा। कथाको शीर्षक स्यालको मूर्खता, संसारको सृष्टि। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा नयाँ कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।